उद्योग वाणिज्य सङ्घका प्रतिनिधिले निकै पीडा पोख्नुभयो र देशको चाहिँ अर्थतन्त्रको विषय उहाँले उठाउनुभयो र जति पनि पूर्वाधारहरू यस बुटवलमा चाहिँ यस क्षेत्रमा चाहिँ लगानी भएको छ ती सबै धराशायी हुँदै गइरहेको कुरा पनि उहाँले उठाउनुभयो। देशको चाहिँ अर्थव्यवस्था कस्तो छ भन्दाखेरि यो बुटवलका चाहिँ 5 स्टार होटलदेखि लिएर बुटवलका टुरिज्म क्षेत्रमा 1 खरब जति लगानी भएको छ, तर त्यसको प्रतिफल केही पनि छैन र आज ती संस्थाहरू धराशायी भएर जाँदैछ। अब अर्थतन्त्र कस्तो भन्दाखेरि उहाँहरूले 1 खरब लगानी गर्नुभन्दा पनि उहाँले 1 खरब चाहिँ ब्याङ्कमा लगेर राख्नुभएको भए 1 खरबको ब्याज चाहिँ 4% पनि 4 खरब हुन्थ्यो होला। उल्टो चाहिँ तपाईँको चाहिँ नीति छ सरकारको। जबसम्म सरकारको नीति सुल्टो हुँदैन तबसम्म चाहिँ तपाईँको चाहिँ पर्यटन होस्, अर्थतन्त्र होस्, उद्योग होस्, कुनै पनि कुराले विकास गर्दैन भन्ने मलाई लाग्छ। र एउटा अभिशाप नै भन्नुपर्छ, उद्योग वाणिज्य सङ्घका मेरो धेरै पुरानो साथीहरू पनि छन् र उद्योग वाणिज्य सङ्घसँग म धेरै निकटमा पनि छु। रवि भक्त श्रेष्ठदेखि सुरज वैद्यदेखि लिएर धेरै साथीहरू त्यसको केन्द्रीय अध्यक्ष हुँदाखेरिदेखि सुन्दै आएको कुराहरू के हो त भन्दाखेरि उद्योगपतिहरूको पीडा, जसले उद्योग खोल्यो त्यसले पीडा भोग्यो। त्यस कारणले गर्दाखेरि सायद आजभन्दा 20-30 वर्ष अगाडि खोलेका उद्योग धन्दाहरूलाई चाहिँ सुचारू रूपमा चाहिँ सञ्चालन गर्ने योजना नीति सरकारमा भइदिएको भए अहिले मान्छेहरू चाहिँ रोजगारीको लागि बाहिर जानुपर्ने थिएन होला, उत्पादन बढाउनु यहीँ बढ्थ्यो होला र चाहिँ तपाईँको निर्यात यहीँबाट बढ्थ्यो होला। यस्ता कुराहरू कहिलेकाहीँ मनमा आउँछ। र आज हामी पर्यटन प्रवर्धनको चाहिँ क्रममा छौँ, पत्रकारिता अन्तर्क्रिया भइरहेको छ। अघि यहाँ भगवती पाण्डेजीले पनि भन्नुभयो कि समुदायको कुरा सुन्नु पर्यो भनेर। निश्चित रूपमा म पनि एउटा पर्यटक जस्तै हुँ र आज हामी बुटवलमा यो कार्यक्रम राखेका छौँ, हामी 3जना आएका छौँ र यहाँहरूको कुरो सुन्दाखेरि जगदीश ताल पनि जाउँ जाउँ जस्तो, केबुल कार पनि चढौँ चढौँ जस्तो यस्ता के अनुभूतिहरू मनमा चाहिँ नि भइरहेको छ। वास्तवमा पर्यटन क्षेत्र भनेको के हो त भन्दाखेरि मन हो। मनले पुऱ्याउनु पर्छ सबैभन्दा पहिला। जस्तो उदाहरणको लागि मेरो घर पाल्पा तानसेन हो, हामीले स्कुल पढ्दाखेरि किताबमा अथवा चाहिँ कापीमा गाथा राख्दाखेरि हामीले चाइनिज पत्रिका पाइन्थ्यो, चीन सचित्र भन्ने, त्यो हामीले किनेर ल्याउँथ्यौँ। त्यो हिन्दी भाषा लेखिएको हुन्थ्यो। चिनिया सचित्रमा गाथा राख्दाखेरि कहिले त्यहाँ तपाईँको चाहिँ नि ग्रेट वालको फोटोहरू हुन्थ्यो, कहिले व्हाइट गुम्बाको फोटोहरू हुन्थ्यो। यस्तै चाहिँ चिनका चाहिँ नि धेरै विषयवस्तुहरू समेटेका गाथा हुन्थे। ती हामीले आफ्नो किताब र के अरे कापीहरूलाई सुरक्षित गर्नलाई गाथा लगाउँथ्यौँ। कतिपय राम्रो कुराहरूलाई हामीले भित्तामा टाँस्थ्यौँ, पोस्टर बनाउँथ्यौँ। वास्तवमा त्यो के थियो त भन्दाखेरि एउटा मनले इच्छा गरेर ती कुराहरू गरे, त्यो कुराहरूलाई हामीले त्यसरी राख्थ्यौँ। तर ती ठाउँहरूमा जब म ग्रेट वाल पुगेँ, मलाई जिज्ञासा जाग्यो कि म फर्केर आएँ मेरो बाल्यकालमा, ए ग्रेट वाल जहाँ मैले टेक्न पाएँ म गौरवशाली छु। किन भन्दाखेरि म 4-5 कक्षा पढ्दाखेरि मैले गाथा राख्ने ठाउँ मन पराएको चित्र आज चाहिँ तपाईँको चाहिँ नि मैले पाइला टेक्न पाएँ। त्यस्तै व्हाइट गुम्बा तपाईँको सेतो येलो प्यागोडा भन्छ, जो अर्नीकोले बनाएको रहेछ, त्यहाँ पनि घुम्ने इच्छा भयो, त्यहाँ पनि म घुमेँ। किन मन भनेको कुरो यस्तो कुरो हो कि तपाईँको चाहिँ म फ्रान्स पुग्दाखेरि आइफिल टावर चढेँ, तर आइफिल टावरले मलाई तानेन। किन भन्दाखेरि मलाई मोनालिसाको चाहिँ चित्र हेर्ने इच्छा थियो र लुभ्र म्युजियममा म गएँ। लुभ्र म्युजियम विशाल म्युजियम छ त्यो, त्यहाँ कतै पनि मेरो त्यहाँ ध्यान पुगेन। सिर्फ मैले के खोजी गरेँ भन्दाखेरि मोनालिसाको चित्र कहाँनिर राखेको रहेछ। र यति भिड थियो, यति भिड थियो, म त्यहाँ सोधेँ पनि कि मोनालिसाको पिक्चर कहाँ छ भनेर, र यताबाट जानुहोस् उताबाट जानुहोस् भने यति लामो भिड थियो कि त्यो नजिक पुग्नलाई मलाई 1 घन्टाभन्दा बढी लामो बस्नु पर्यो। त्यस कारणले यो के हो त भन्दाखेरि मन। जस्तो मेरो वाइफले भन्यो दसैँमा चाहिँ एकचोटि ताजमहल जानु पाए हुन्थ्यो नि भनेर भन्यो पोहोर। ठ्याक्क फेसबुकमा चाहिँ एउटा चाहिँ ट्राभल एजेन्सीको चाहिँ विज्ञापन आएको थियो, ताजमहल के अरे India 3 days visit Delhi, Agra र चाहिँ जयपुर, 3 दिन चाहिँ तपाईँको चाहिँ टुरको चाहिँ एकजना व्यक्तिको 1,20,000 जति थियो। हामी 2,20,000मा त्यो बुकिङ गऱ्यौँ। हामी ताजमहल पुग्यौँ, ताजमहलबाट जयपुर पुग्यौँ। जयपुर त म पहिला पनि गएको थिएँ, आगरा पनि म पहिला गएको थिएँ। त्यस कारण मेरो वाइफ गएको थिएन। मेरो वाइफको मन त्यहाँ जाने चाहना थियो।
र जब जयपुर गएँ, अब मेरो वाइफलाई तब सपिङ गर्न मन लाग्यो। किन सपिङ गर्न मन लाग्यो भन्दाखेरि मेरो वाइफ योगामा जान्छ, प्रायः मारवाडीहरू चाहिँ तपाईँको चाहिँ नि महिलाहरू चाहिँ त्यहाँ चाहिँ भेला हुन्छन्, लुगाको चर्चा हुन्छ, यो लुगा कहाँ किनेको, यो लुगा कहाँ किनेको, जयपुरबाट ल्याएको। मेरो बुढीलाई जयपुर जाने बित्तिकै धेरै ठाउँहरू देखाएँ, उसलाई कहीँ त्यो कुराहरूलाई आकर्षित गरेन। सिर्फ के कुरोले आकर्षित गर्यो भन्दाखेरि यहाँ राम्रो बुटिकको पसल कहाँ पाइन्छ, कहाँ छ भन्ने भयो। होटलले चाहिँ बताइदियो कि राम्रो बुटिकको पसल यहाँ यहाँ छ भनेर मैले भने। अब पैसा महँगो होस् कि सस्तो होस्, किन भन्दाखेरि अब गइयो मन ठुलो कुरो हो, मन ठुलो कुरो पैसा ठुलो कुरो होइन। किन भन्दाखेरि अब शम्भू श्रेष्ठ कहिले काठमाडौँबाट आउँछ र ठगाउँला भनेर त्यहाँ कसैले पसल राखेको होइन। र उनीहरूको चाहिँ बिजनेस राम्रो किन चलाएको छ भन्दाखेरि उनीहरूको एउटा आकर्षण छ। र चाहिँ जयपुर चाहिँ टेक्सटाइलको के के भन्ने खालको कुरो पनि मैले सुनेँ। र जयपुर जाँदाखेरि मलाई एउटा चाहिँ सम्झना के आयो भन्दाखेरि आजभन्दा 20 वर्ष अगाडि अथवा 51 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि हामी एउटा अफिसियल भिजिटमा चाहिँ गएका थियौँ। त्यो दिन चाहिँ तपाईँको त्यति बेला चाहिँ तपाईँको जयपुरमा एउटा ठुलो तपाईँको चाहिँ यस्तै तपाईँको जितगढीको चाहिँ अङ्ग्रेजसँगको लडाइँको कुरा जुन चाहिँ तपाईँहरूले यहाँ धेरै चर्चा गर्नुभयो, त्यस्तो ठाउँमा हामीलाई लिएर गयो। माथि चाहिँ टाकुरा थियो, टाकुरामा दरबार थियो, तल फेदीमा हामी बस्यौँ। र चाहिँ तपाईँको चाहिँ नि 5 स्टार स्टाइलको चाहिँ तपाईँको चाहिँ नि टेबलहरू, बस्ने खाने सामग्रीहरू चाहिँ तपाईँको चाहिँ नि सर्भ गर्ने तरिकाहरू र चाहिँ त्यहाँ थुप्रै टुरिस्टहरू टिकट काटेर पुगेका थिए। जब चाहिँ तपाईँको चाहिँ नि साँझको बेला थियो, त्यो जब चाहिँ तपाईँको चाहिँ त्यो स्टार्ट हुने बेला भयो, माथि डाँडाबाट तपाईँको चाहिँ बिगुल पुग्यो। बिगुल पुगिसकेपछि तपाईँको ड्राङ आवाज आयो। त्यहाँ ड्राङ आवाज आउँदाखेरि मान्छे तर्से तल, किनभने त्यो साउन्ड बक्स तल थियो र चाहिँ तपाईँको ड्राङ ड्रङ ड्राङ ड्रङ गरेर मान्छे चिच्चायो करायो चिच्चायो करायो। तपाईँको चाहिँ नि त्यसपछि चाहिँ गएर फेरि 5 मिनट उसले ब्रिफ गर्यो कि चाहिँ नि त्यति बेलाको चाहिँ तपाईँको चाहिँ नि लडाइँ, त्यति बेलाको दरबार चाहिँ कसरी किन बनाइएको थियो, दरबारको सुरक्षाका लागि चाहिँ तपाईँको चाहिँ मान्छेहरू कसरी कहाँ कहाँ खटाइएको थियो, कुन कुन चाहिँ ठाउँमा चाहिँ तपाईँको सुरक्षा गार्डहरू बस्थे, उनीहरूको आवाजहरू, उनीहरूले चाहिँ तपाईँको चाहिँ प्रतिरक्षा गर्न पड्काएका बमहरूको आवाजहरू त्यहाँ हामीले हेऱ्यौँ, सुन्यौँ। र चाहिँ वास्तवमा चाहिँ त्यो कुरा अहिले पनि मलाई झलझल्ती याद किन आइरहेको छ भन्दाखेरि अङ्ग्रेजलाई हामीले धपाएको ठाउँ जितगढी हो। जितगढी भनेर सिर्फ त्यो किल्ला मात्रै देखाएर पुग्दैन, यस्ता खालका कार्यक्रमहरूलाई हामीले प्रवर्धन गर्नुपर्छ। सायद त्यो कार्यक्रम 1 घन्टाको थियो, टिकट धेरै महँगो थियो, 5 स्टार स्टाइलको चाहिँ तपाईँको चाहिँ नि त्यहाँ खानाहरू चाहिँ सर्भ गरिएको थियो, रक्सीदेखि लिएर धेरै कुरोहरू त्यहाँ सर्भ थियो। यस कारणले गर्दाखेरि टुरिज्म प्रमोसन गर्नको लागि जितगढीलाई हामीले त्यो खालको चाहिँ एउटा चाहिँ नि रूपमा चाहिँ नि रूपान्तरण गर्न सकियो भने संसारका चाहिँ तपाईँको विश्वलाई हराएका ब्रिटिसहरू नेपालबाट चाहिँ खेदिएका छन्, हारेका छन् र चाहिँ एउटा सैनिक विश्वका सेनाहरूको लागि पनि एउटा शिक्षा लिने ठाउँ हो र स्वयं ब्रिटिस सेनालाई पनि तपाईँको चाहिँ हामी कहाँ हारेका छौँ भनेर चाहिँ हेर्न आउने त्यो एउटा चाहिँ ठाउँ हुनसक्छ भन्ने मलाई चाहिँ नि लागिरहेको छ। त्यस्तै मेरो छोरीले भन्यो, बाबा मेरो साथीहरू ब्याङ्कमा काम गर्थ्यो, मेरो साथीहरू बाली घुमेर आयो अरे, बाली अत्यन्तै राम्रो ठाउँ छ अरे भन्यो दसैँमा। छोरीले भनेपछि मैले काट्न सकिनँ, ल हुन्छ भन्यो। टिकट कति भन्यो, एकजनाको चाहिँ 1,20,000 भन्यो, र ठिकै छ ल जाउँ भने हामी बाली गयौँ। बाली धेरै टाढा थियो यहाँबाट हामी मलेसिया गयौँ, मलेसियाबाट अर्को फ्लाइट लियौँ, बाली पुग्यौँ। जब बाली पुगिसकेपछि धेरै घुम्यौँ। छोरीले त सबै चाहिँ झरनाको फोटो, के झरना, यो झरना कहाँ छ, त्यो गाइडलाई यहाँ लैजा, अनि तपाईँको चाहिँ यो ठाउँ कहाँ छ त्यहाँ लैजा भनेको। वास्तवमा बाली जाँदाखेरि बाली केही पनि होइन, केही पनि छैन, गर्मी भयङ्कर गर्मी छ, हेर्ने समुद्र मात्रै छ। र त्यहाँको कला जुन एउटा साँझ रामायणको विषयमा त्यहाँ एउटा जुन नाटक देखाइयो, त्यो नाटकले मलाई तान्यो। र एउटा घरमा जसरी बत्ती बाल्छन्, साँझ हामीले बाल्छौँ, साँझ अथवा बिहान बाल्छौँ, हरेक घरमा बत्ती बाल्दा रहेछन् तिनीहरूले, हामीले जस्तै गरेर। र बालीमा धेरै जसो हिन्दूहरू थिए, त्यो कुरोले मलाई आकर्षित गर्यो। साँझ एउटा होटलमा हामी खाँदै थियौँ, समुद्रको छेउमा चाहिँ डिनर जाउँ भनेर गाइडले चाहिँ भन्यो, हामी जाँदैथ्यौँ, प्लेन आयो, उड्या छ, आएको छ, उड्या छ, आएको छ। हरेक 5 मिनटमा त्यहाँ 24 घन्टा चाहिँ तपाईँको चाहिँ नि एयरपोर्ट त्यति बिजी छ। र बालीको विषयमा बाली तपाईँको चाहिँ संसारकै चाहिँ तपाईँको गन्तव्य किन बन्यो त भन्दाखेरि सुविधाहरू त्यहाँ धेरै थियो। र महिनौ दिनदेखि चाहिँ हामी बसेको चाहिँ होटलमा महिनौ दिनदेखि रसियनहरू आएर बस्दा रहेछन्। किन भन्दाखेरि रसियामा चाहिँ धेरै हिउँ पर्ने बेला भएको रहेछ, त्यस कारणले उनीहरूले चाहिँ न्यानो घाम ताप्नको लागि उनीहरू महिनौ दिन आएर रिसोर्टमा बस्दो रहेछन्। भन्दाखेरि टुरिज्मका अनेक आयामहरू छन्, यी आयामहरूलाई हामीले चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ समेटेर जाने भन्ने कुराहरू पनि छ। हरेक देशले टुरिज्म प्रमोसनको लागि आफ्नै किसिमको चाहिँ तपाईँको चाहिँ योजनाहरू, सुविधाहरू र चाहिँ तपाईँको आकर्षित चाहिँ कुराहरू चाहिँ गरिरहेका छन्। अब आयो कुरा तपाईँको चाहिँ लुम्बिनीमा गौतम बुद्ध जन्मिएको कुरा आयो। हो, लुम्बिनीमा गौतम बुद्ध जन्मिएको हो। तर 2008मा मैले जब चाहिँ तपाईँको धर्मशालामा गएर दलाई लामालाई भेटेँ र चाहिँ दलाई लामालाई भेटिसकेपछि उसले भन्यो, यहाँ मिडियाका पनि साथीहरू हुनुहुन्छ, तपाईँहरू हो? हामीले भन्यो हो। र मिडियाका साथीहरूलाई म भन्न के चाहन्छु भन्दाखेरि म संसारको जति पनि ठाउँमा जान्छु त्यो ठाउँमा गौतम बुद्ध इन्डियामा जन्मेको भनेर भन्छ, मैले होइन भन्छु, नेपालमा जन्मेको भनेर मैले भन्छु। तर तपाईँहरू मिडियाका साथीहरू संसारलाई एजुकेट गर्ने काम तपाईँहरूको हो कि तपाईँको चाहिँ लुम्बिनीमा गौतम बुद्ध जन्मिएको भनेर तपाईँले प्रचार प्रसार गर्नुहोस्। किन भन्दाखेरि विश्वका मान्छेहरूमा एउटा भ्रम छ कि चाहिँ बुद्ध इन्डियामा जन्मेको भन्ने कुरा, त्यहाँका चाहिँ कार्यक्रमहरूमा त्यही कुरो लेखिरहेका छन्। त्यहाँका बच्चाहरूले पनि के पढ्छन् भन्दाखेरि बुद्ध लुम्बिनीमा जन्मिएको हो। त्यस कारण यो भ्रम चिर्नको लागि मिडियाको ठुलो हात छ भनेर दलाई लामाले तपाईँको चाहिँ हामीलाई सुझाव दिनुभएको थियो। त्यस्तै आजभन्दा 20 वर्ष अगाडि एउटा चाइनिज पत्रकार आएको थियो नेपाल भ्रमणको लागि र मैले उसलाई के आग्रह गरेँ भन्दाखेरि तँ त चाइनाबाट आएको, तँ त लुम्बिनी जानुपर्छ, लुम्बिनी जा भनेर भने। अब त्यो करबलले लुम्बिनी गयो, मैले भनेको कुराले भएर एयरपोर्टमा उत्रियो, गर्मीको महिना थियो। त्यसपछि त्यहाँदेखि गएर त्यसले ट्याक्सी चढ्यो कि के चढ्यो थाहा छैन, त्यहाँबाट लुम्बिनी जाने भनेर हिँड्यो। 2 घन्टा त्यो बाटोमा जाममा पऱ्यो। त्यसपछि बल्ल बल्ल लुम्बिनी पुग्यो। पुगिसकेपछि धेरै दुःख पायो त्यहाँ, दुःख पाएपछि फेरि फर्केर भएर होटलमा बस्यो। भोलिखेरि बिहान चाहिँ त्यो काठमाडौँ आयो। अनि त्यसले मलाई फोन गरेर गाली गर्यो, तैँले मलाई लुम्बिनी किन जा भनेको, के बुद्ध त्यहाँ जन्मिया हो, बुद्ध जन्मिया ठाउँ त्यस्तो हुन्छ भनेर मलाई त्यसले हकार्यो। भनेपछि तपाईँको चाहिँ यो के हो त भन्दाखेरि टुरिज्म व्यवसाय के हो त भन्दाखेरि सबभन्दा ठुलो कुरो मन हो। मन जहाँ पुग्यो त्यहाँ पुग्ने आफ्नो इच्छा हुन्छ र त्यो कुराले त्यहाँ इम्प्रेसन दिन सकेन, आफूले सोचे जस्तो त्यहाँ हुन सकेन भने त्यसले ब्याड इम्प्रेसन लिएर आउँछ र तपाईँ टुरिज्म व्यवसायलाई त्यसले ब्याकफायर गर्छ र ब्याकफायर गर्छ। यो मेरो आफ्नो अनुभवको कुराहरू हो। अब हामीले भङ्गिनी सङ्गठनहरू पनि चाइनामा स्थापित गरेका छौँ। मेयरहरू जान्छन्, घुम्छन्, आउँछन्। कमसेकम यस्ता किसिमका भ्रमणहरूमा यहाँका पत्रकारहरूलाई पनि समावेश गरेर लान सक्यो भने केही कुरो त्यता सिक्छ र उताका पत्रकारहरूलाई पनि यहाँ ल्याउन सकियो भने उनीहरूले केही कुरो सिक्छ। र ठुलो कुरो भाषा हो, चाइनिजहरूले भाषा बुझ्दैनन्। एउटा ठुलो, त्यसपछि म चाइना गएँ। चाइना गइसकेपछि त्यो पत्रकार साथीले मलाई एउटा बुद्धको ठुलो टलेस्ट बुद्ध भनेर त्यसले आँखा नभ्याउने चाहिँ बुद्धको जो मूर्ति रहेछ त्यहाँ पुऱ्यायो त्यसले, बुद्ध यहाँ जन्मिया भनेर, नेपालमा जन्मे के अरे चाइना जन्मिया भनेर होइन। त्यसपछि म त्यहाँ गएँ। त्यहाँ गइसकेपछि एउटा मलाई माला दियो, डिसुले एउटा माला दियो। माला दिइसकेपछि चाइनाले के भन्यो, यो बुद्ध, यो चाहिँ बुद्ध जन्मेको देशबाट आएको नेपाली हो भन्यो। उसलाई बुद्ध नेपालमा जन्मेको भन्ने पनि थाहा छैन, उसलाई सिर्फ बुद्ध थाहा छ र उसलाई के थाहा छ, बुद्ध यहीँ जन्मेको भन्ने कुरो थाहा छ। यस्ता किसिमका भ्रमहरू छन्। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि पर्यटन क्षेत्र भनेको एउटा सेन्सिटिभ क्षेत्र हो। मन जित्ने भन्ने कुरै ठुलो कुरो हो। हतपत कसैले पनि मन जित्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले पर्यटन प्रवर्धनको चाहिँ कुराहरू गर्दाखेरि सबभन्दा ठुलो कुरो अब बुटोलमा किन जाने त, मन तान्न सक्नु पऱ्यो नि। घिसारेर ल्याएर पर्यटनलाई यहाँ यो हेर यो हेर भन्ने कुरो त आउन्न। हामीले उसको मन जित्नु पऱ्यो होइन, उसको परिवारको मन जित्नु पऱ्यो। त्यो परिवारले चाहिँ तपाईँको अरूलाई प्रचार गर्छ, अरूलाई प्रचार गर्छ होइन। मैले जयपुरकै उदाहरण दिएँ कि जयपुरमा चाहिँ कुर्ता सुरुवाल पाइन्छ राम्रो भनेर भन्यो। मेरो वाइफ त्यहाँ त्यसलाई केही पनि त्यो चाहिँ नि ऐतिहासिक धरोहरहरूमाथि के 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 भनेर भन्दै थियो गाइडले, तर उसलाई केही मन परेन। लास्टमा गएर 2-3 वटा कुर्ता सुरुवाल किन्यो उसले होइन। त्यो पनि एउटा चाहिँ पर्यटन प्रवर्धन नै हो। त्यो भएको हुनाले चाहिँ तपाईँको चाहिँ नि अघि यहाँ म मेरो घर पाल्पा, अघि यहाँ साथीले भन्नुभयो लुम्बिनीको के अरे उहाँ रानी महलको विषयमा। रानी महल वास्तवमा चाहिँ नि मैले कसैलाई पनि नजा भन्छु, बाटो त्यत्तिकै डेन्जर छ, स्वर्ग जाने बाटो हो त्यो होइन। फिसिक्क केही भयो भने चाहिँ तपाईँको मान्छे गयो, मऱ्यो, सकियो। त्यसपछि चाहिँ गएर रानी महल पुग्यो। रानी महल पुगेर चाहिँ त्यहाँ टोइलेटको व्यवस्था त्यति राम्रो छैन, थिएन होइन। र तपाईँको चाहिँ नि अशोक साई मेरो मेयर साथी, मैले उसलाई के भनेँ भन्दाखेरि रानी महललाई तपाईँको चाहिँ कमसेकम चाहिँ तपाईँको चाहिँ नि त्यति बेला चाहिँ नि रानी कहाँ सुत्थिन्, कहाँ पकाउँथिन्, कहाँ खान्थिन्, के गर्थिन्, कसो गर्थिन्, एउटा चाहिँ त्यसलाई लाइभ एउटा चाहिँ तपाईँको चाहिँ नि एउटा चाहिँ म्युजियम बनाउनुहोस् भनेर भनेको थिएँ है। गरेनन्। र चाहिँ अघि यहाँ साथीले भन्नुहुन्थ्यो रानी महल मलाई किन पठाइस्, त्यो त केही पनि रहेछ त्यहाँ। हो, रानी महल नाम ठुलो कुरो छ होइन, तर त्यहाँ त्यस्तो केही पनि कुरो छैन, इम्प्रेसन बिग्रेर आउँछ। अब पाल्पाको मान्छे म वास्तवमा चाहिँ यहाँबाट पाल्पा 1 घन्टाको बाटो, चिसो ठाउँ हो।
चिसो ठाउँ पाल्पाको चाहिँ पर्यटन विकास चाहिँ उति बेलै हुनुपर्ने, अहिले हो। आजभन्दा 40 वर्ष अगाडि शिक्षा स्वास्थ्य र पर्यटन भनेको थियो, त्यहाँ केही पनि छैन। शिक्षा र स्वास्थ्य पर्यटन सबै सरेर बुटोल आए होइन, पाल्पा चाहिँ रित्तो छ र चाहिँ तपाईँको चाहिँ पाल्पाका व्यापारी पनि तपाईँको कहाँ आए, बुटोलमा आए र बटौलीलाई बुटोल बनाए, बटौलीलाई बुटोल बनाए पाल्पाका साथीहरूले होइन, व्यापारीहरूले। र व्यापार भन्ने कुरो जहाँ अवसर हुन्छ त्यहाँ जाने हो, यहाँ अवसर इन्जोय गरे, यहाँ काठमाडौँ गए, काठमाडौँ गएर विदेश गयो होला भन्दाखेरि यो यसरी चाहिँ तपाईँको चाहिँ नि क्रमशः चाहिँ तपाईँको चाहिँ नि कहीँ विकास भएको छ, कहीँ विनाश भएको छ। अस्ति म बुटोल आउँदैछु, पाल्पा पनि आउँ कि के गरौँ, के छ पाल्पाको स्थिति भने दाइ यो त कर्फ्यू लगाएको सहर जस्तो छ भनेर भन्यो, किनभने मान्छे कोही हिँड्दैन सडकमा। भन्दाखेरि त्यो रूपमा चाहिँ रूपान्तरण भएको छ। यहाँ मेयर साहबले भन्नुभयो हामीले चाहिँ नि यो मुक्तिनाथ गेटवे बनाउनु खोजेको बुटोललाई, तर पाल्पाको मेयरले कुनै सहयोग गरेन भन्नुभयो। हो, गर्दैन, किनभने त्यो चेतनै छैन होइन, चेतनै छैन। अब जसो तसो चाहिँ तपाईँको चाहिँ क्याम्पसमा पढाउँदै गरेको मान्छेलाई चाहिँ नि ल अब चाहिँ यो चाहिँ नि एमालेलाई हराउनुपर्छ भन्यो, ल तँ उठ्नुपर्छ भन्यो, समाजवादी गएर भोट हाल्यो, माओवादी गएर भोट हाल्यो होइन, मेयर भइदियो, उसलाई गर्नु केही छैन। भन्दाखेरि पर्यटन भनेको कुरो संक्षिप्त म के भन्छु भन्दाखेरि यो मान्छेको मनसँग जोडिने कुरा हो, मान्छेको इच्छासँग जोडिने कुरा हो। मान्छे मक्का मदिना किन जान्छन्, किन सपना बोक्छन् मक्का मदिना जाने होइन, किन मुक्तिनाथ जाने सपना बोक्छन् होइन। अब भारतीय प्रधानमन्त्री आएर नै मुक्तिनाथ गए, घुमे, त्यत्रो प्रचार प्रसार गरे। वास्तवमा भारत हाम्रो ठुलो एउटा बजार हो, 25 करोड जनता हाम्रो युपीमा छन्, तर 25 करोड जनतामध्ये पनि 1 करोड हामीले तपाईँको चाहिँ यो क्षेत्रमा किन तान्न सकेका छैनौँ? हो, यो कुरा प्रचार प्रसारसँग गाँसिएको कुरा हो, भाषा संस्कृतिसँग गाँसिएको कुरा हो। त्यस कारणले अब पर्यटन क्षेत्रको पूर्वाधारको विकास त गऱ्यौँ, पूर्वाधारको विकासको चाहिँ हालत, विकास गर्नेहरूको हालत के छ भन्ने कुरो उद्योग वाणिज्य सङ्घको साथीले अघि सुनाउनु नै भयो। यति भन्दै मैले आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। यहाँहरू आउनुभयो, सहभागी हुनुभयो, अन्तर्क्रिया गर्ने मौका पाइयो, यहाँहरूको कुरो सुन्ने मौका पाइयो। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।